मैले आज चामलका बोरा अरू अनि उलनबाट डोर म्याट अथवा फ्लोर म्याट केही पनि बनाउन सकिन्छ। मैले चाहिँ सिटिङ म्याट भनौँ अथवा सोफामा राख्न पनि सक्नुहुन्छ, यसै बस्न पनि सकिन्छ। यो म्याट बनाउन सिकाइरहेको छु। मैले यसको लागि 3 कलरको ऊन लिएको छु, देखिरहनु भएको छ, लाइट ब्लू, डार्क ब्लू और मेरुन। यो 3 कलरबाट म्याट बनाउन सिकाउँदैछु। पहिला त मैले चामलको बोरी, यो सामान्य हामीले चामल ल्याएर घरमा खाइसकेपछि फालिन्छ र यसलाई हामीले म्याटको रूपमा बेसको लागि युज गर्न सकिन्छ। पहिला साइडको भाग काटेर फालिसकेपछि मैले यसरी बोरालाई खोलेको छु काटेर। माप त्यति लिनु जति ठुलो तपाईहरूले बनाउनुहुन्छ। मैले राउन्ड आकारमा बनाउँदैछु, लामो आकारमा पनि बनाउन सकिन्छ, गोलो आकारमा पनि बनाउन सकिन्छ। आफूलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सकिन्छ, त्यसै अनुसारको नाप लिन सकिन्छ। मैले 4 इन्ची चौडाइ 4 इन्ची लम्बाइको कार्डबोर्डलाई काटेर मैले राउन्ड सेपमा काटेर बिचमा राउन्ड गोल लगाएको छु, देखिराख्नु भएको छ। मैले हार्ट सेप फ्लावर बनाउँदैछु, हार्ट सेपको प्याटर्न बनाउन सिकाउँदैछु मैले। यहाँ मैले नाप चाहिँ इन्ची फिता अथवा मैले लिएको छैन, मैले यसै हातले मात्रै नाप लिएर बनाएको छु। तपाईहरूले फिताले नापेर पनि बनाउन सक्नुहुन्छ। अन्दाजी आफूले कति ठुलो बनाउने हो त्यत्तिकै हामीले हातले नापेर पनि हामीले बनाउन सकिन्छ, फिताले नापेर पनि हामीले बनाउन सकिन्छ। कसरी सेप काट्ने भन्ने मैले बताएको छु। पहिला ठुलो काटेँ, त्यसो भएर फेरि मैले सानो बनाउने सोचाइ हुनाले मैले फेरि डबल काटेर मैले सानो साइज मिलाएको छु। यहाँ मैले यही हार्ट सेपको जुन मैले प्याटर्न काटेको थिएँ त्यसैलाई राखेर मैले ड्र गराइसकेको छु। बिल्कुल सेन्टरमा मैले यो गोलो राउन्ड सेपको कार्डबोर्डको राउन्ड लगाएँ अनि हार्ट सेपको चारवटा फ्लावर बनाएको छु मैले। एउटा मात्रै राख्दा हार्ट सेप हुन्छ भने चारवटा पाँचवटा जोडेर हामीले बनाउँदाखेरिमा एउटा फ्लावर बन्छ, एकदम राम्रो फ्लावर बन्छ। दुईटा हार्टको बिचमा फेरि मैले हल्का सानो सेप दिएको छु। साथीहरू, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब कतिपय साथीहरूलाई सब्सक्राइब भनेको के हो भन्ने पनि बुझ्नुभएको हुँदैन। जब हजुरहरूले भिडियो ओपन गरेर हेर्नुहुन्छ त्यतिखेर तल हेर्नुहोला, रातो कलरमा सब्सक्राइब भनेर लेखेको हुन्छ। यहाँ मैले पनि भिडियोको अगाडि पनि मैले लेखेको छु। त्यो रातो अक्षरमा लेखेको सब्सक्राइबलाई दबाउनुहोला। दबाइसकेपछि राइट साइडमा घन्टीको चिन्ह आउँछ, घन्टीलाई दबाउनुहोला। त्यहाँ अप्सन दिएको हुन्छ, त्यहाँ अलमा दबाउनुहोला र तपाईहरूले जब मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्छु तपाईको मोबाइलमा सर्वप्रथम नोटिफिकेसन आउँछ अनि तपाईहरूले मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ। तपाईहरूलाई सर्च गर्न पनि पर्दैन, बेललाई दबाउनु भयो भने नोटिफिकेसन अलरेडी मोबाइलमा आइरहेको हुन्छ। अब मैले त्यो भिडियोको लागि ऊनको पमपम बनाउँदैछु, जसलाई हामीले फुर्का पनि भनिन्छ, पमपम पनि भनिन्छ। त्यसको लागि मैले एउटा कार्डबोर्ड लिएर धागो राउन्ड सेपमा मैले धागो बेरिरहेको छु। त्यो चाहिँ पुरा भिडियो देखिएको रहेनछ बाई मिस्टेक। यसरी हामीले जत्रो पमपम बनाउने हो त्यत्रै त्यत्रै साइजमा यसरी बलियो धागाले बान्ने। यसरी भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला, मैले रिक्वेस्ट गर्न चाहेँ। र भिडियो कस्तो लाग्यो त्यसको लागि कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। तपाईहरूको सल्लाह सुझावको अपेक्षा लिएको छु मैले। यसरी बीचबीचबाट काटेर राउन्ड सेपमा काट्नुहोस् अनि यसरी पमपम बनाउनुहोस्। यो मेरुन कलरको पमपम बनाएको छु मैले, अनि लाइट ब्लू अनि डार्क ब्लू, मैले तीन कलरमा यो म्याट बनाउने छु। तपाईहरूले पहिले भिडियोमा देखिसक्नु भएको छ। त्यसको लागि मैले पहिले आँटेका बोरा राउन्ड सेपमा काटेर मैले फ्लावरको लागि मैले मार्क पनि गरिसकेको छु। र यो चाहिँ पछाडिको साइड मैले तन्ना पुराना कपडाहरू पनि हामीले यसमा युज गर्न सकिन्छ, नयाँ कपडा नै ल्याउनुपर्छ भन्ने छैन। मैले घरमा युज नगर्ने तन्ना थियो, त्यसैलाई मैले राउन्ड सेपमा काटेर पछाडिको लागि बेस बनाएको छु। त्यसको लागि के चाहियो, एउटा पुरानो कुनै पनि कपडा चाहियो, चामलको बोरा चाहियो, सिगो चाहियो, धागो चाहियो, अलि बलियो धागो। बनाउन त सबैजनाले गमले चिप्काएर पनि बनाउनुहुन्छ, तर मैले बलियोको लागि सुईले सिलाएर नै बनाएको छु। यसरी वरिपरि राउन्डमा चाहिँ टाँका लगाउँदाखेरिमा सजिलो हुन्छ। सिलाइ मेसिनमा पनि सिलाउन सक्नुहुन्छ, तर मैले चाहिँ हातले नै सिलाएर देखाएको छु। मैले पेनले मार्क गरेको थिएँ, तर त्यति प्रष्ट नदेखिएको हुनाले मैले साइन पेनले कलरले मैले मार्क गरेको छु प्रष्ट देखिनको लागि। हामीहरूले घरमा भएका कुनै पनि सामानलाई फाल्नु पर्दैन, कुनै न कुनै काममा युज गर्न सकिन्छ, त्यसलाई नयाँ रूप दिन सकिन्छ।
यो धागो पनि मैले किनेको होइन, मेरो धेरै पहिलादेखि नै किनेर ल्याएर राखेको धागा फाल्ने तर्खरमा थिएँ, तर अहिले मैले आफैले सोचेँ किन फाल्नु, केही बेर मेहनत गऱ्यौँ भने त युजफुल सामानहरू बन्छ भनेर मैले यो बनाउँदैछु। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। घरमा फाल्तु समय पनि पास हुन्छ, बेकारमा बसेर गफ गरेर टाइम पास गर्नुभन्दा हामीले यसै सामानहरू बनाएर पनि समय पास गर्न सक्छौँ। सामान युज गर्न पनि भयो, समय पनि पास भयो। एउटा हार्ट सेप फ्लावर बनिसकेको छ। यस्तै क्रमशः चारवटा हार्ट सेप छ। हामीले यस्तै गरेर सोफाको लागि पनि बनाउन सक्छौँ, यसै जमिनमा बस्नको लागि पनि बनाउन सक्छौँ, डोरमेट पनि बनाउन सक्छौँ। हामीले मार्केटमा गएर पनि किनेर ल्याउनै पर्छ, घरमै बनाउन सकिन्छ भने किन नबनाउने? आखिर डोरमेट पनि हामीहरूलाई चाहिएकै हुन्छ, फ्लोर मेट पनि हामीहरूलाई चाहिएकै हुन्छ। घरमै भएका सामग्रीबाट केही सामानहरू बजारबाट ल्याएर 90% सामान हामीले घरकै पुरानो सामानहरू युज गरेर हामीले युजफुल सामानहरू तयार गर्न सकिन्छ। यो पमपम बनाउँदाखेरि सेम साइजको बनाउनु होला, ठुलो सानो भयो भने चाहिँ लाइन राम्रो बस्दैन, फिनिसिङ राम्रो आउँदैन।
पुरै भरेर भ्याइसकेको छु। अब मात्र बिट भागमा लगाउन छ। राम्रो देखिएको छ नि। हामीले फाल्ने आटाका बोरा फाटिसकेर अब युज नगर्ने भनेर राखेको तन्ना र त्यसमा केही उलन मिसाएर हामीले यति राम्रो युजफुल सामान तयार गर्न सकिन्छ। मैले बिटमा पनि भरेर सिद्धाइसकेको छु। मेरो म्याट पूर्ण रूपमा तयार भइसकेको छ। कस्तो बनेको छ कमेन्ट गरेर अवश्य बताउनुहुनेछ आशा लिएको छु मैले। तपाईहरुले कमेन्ट बक्समा बताए त थाहा हुन्छ नि मलाई, मैले राम्रो बनाइरहेको छु या केही कमी कमजोरीहरू छन्। तपाईहरुले कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। एक बार फेर मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, bye bye, see you again.